अ पनि छ भनिरहेको छ, तपाईँले पनि अ देखाउनु भयो फेरि त्यहाँ।
मेरोमा पनि अ मजाले देखिन्छ, एकदम क्लियरली देखिन्छ।
अब त्यो अब एकपल्ट हाम्रो सरले के भन्नु भने कहीँ त यो अ चाहिँ लो टोन पो हो कि होइन, त्यो पनि हेरौँ न भन्ने पनि छ होइन। अब त अहिले मिसिन पनि आइसक्यो, त्यस कारणले मेरो विचारमा मोर फोकसमा जानुभयो भने हामीलाई पछि फाइदा होला कि भन्ने हो लिङ्ग्विस्टिक एरियालाई।
यसमा जोजोकै कुरासँग जोडेर यो होइन, ज्यू ज्यू ज्यू।
धन्यवाद। हजुर, ठिक छ, यो ठुलो कुरा हो। हजुर
जो जो भन्ने नेपाली त हाम्रो नेपालीकरण हो नि त सर।
हजुर हजुर।
फोनोलोजीको अघि प्रतिज्ञाजीले देखाएअनुसार जुन भेरिएसन देखियो र विशेष गरेर इन्भेन्ट्री, फोनिम इन्भेन्ट्री त अब एकदम आधारभूत कुरा भएको हुँदाखेरि यो यही हो भनेर निर्क्यौल गर्न सक्ने स्थितिमा पुग्नको लागि त फोनोलोजी तान पनि चाहियो,
एउटा च्याप्टर भए पुग्छ भन्नु थियो, फोकस नगरिकन भन्नु त्यो चाहियो।
तर फोनोलोजीको पनि एकदम निदो गर्नको लागि चाहिँ त्यसलाई एकदम जानु पर्ला होइन, त्यो चाहिँ कन्सन्ट्रेट गरेकै राम्रो होला। टोन चाहिँ तपाईँहरूले, उहाँले अथवा तपाईँले भने जति त्यति धेरै कम्प्लेक्स टोन चाहिँ अब तामाङमा छै छैन कि होइन, अब त्यो चाहिँ कम्प्लेक्स
छ कि छैन। र नेपालमा के अरे टोनोलोजिस्ट छैन पनि नेपालमा नि त अहिले गुरुहरू त हुनुहुन्छ, त्यसो छैन भनेदेखि एउटा तयारी पनि हुनु पऱ्यो नि त। फलाना छ है होइन, यो टोन्सको विश्व के भनेर त हाम्रो होइन कहिलेकाहीँ चाहियो। अहिले माधव सर भन्नुभयो जस्तै, अहिले हाम्रो कृष्ण सर आउनुभएको जस्तै त्यो ठिक छ हाम्रो कुरा हो यो त।
यस्तो छ सर, अब अमृत सरले भन्ने कुरा पनि भ्यालिड छ, अनि कमल सरको कुरामा पनि के कुरा त मेरो थिमै त्यहीमै बेसिस छ। किनभने सर होइन, जस्तै अब पश्चिमी तामाङ पूर्वी तामाङको त अब अहिले मैले अब एकछिनको लागि अलिकति, किनभने मैले पूर्वी तामाङमा त पेपर लेखेँ हजुरको सबै कामहरूसँग के अरे बेस भएर, त्यस पछाडि मैले पश्चिमी तामाङमा छिरेँ म होइन। अहिले छिरेपछि मैले पूर्वीको चाहिँ धेरै कुरा हेरेको छैन अहिले होइन। कम्पेरिटिभको कुरा चाहिँ मैले त्यसमा चाहिँ यो थेसिसमा चाहिँ अलिकति कम्प्लेक्स भयो क्या सर, यो सबै कुरा मिसाउँदाखेरि, त्यो भएर मैले त्यसलाई चाहिँ पेपर लेख्छु होइन, पेपर लेख्छु त्यो, किनभने किन कन्ट्रिब्युसन गर्ने मेरो इन्ट्रेस्ट त पूर्वीमा हो नि सुरुमा त होइन, म त सिफ्ट पो भएको अनि पश्चिमीमा, त्यो भएपछि मलाई पूर्वी र पश्चिम भन्नु मेरो लागि सेमै कुरा हो क्या होइन।
लास्टको
तर अब अहिले छुट्याएर गर्नु पर्दाखेरिको सिचुएसनलाई हेर्दाखेरि चाहिँ मैले अब अहिले यसमा सबै कुरा थोपऱ्यो भने मेरो थेसिस त मेरो 10 वर्षले सिद्धिँदैन। त्यही भएर अहिले चाहिँ म त्यो चाहिँ पेपर लेख्छु, डेटा कलेक्सन गर्छु हजुरहरूसँग अब होइन। अब मेरो मेबी अब यो लगभग सकेपछि आउँछु फेरि, अनि डेटा कलेक्सन गर्न हामी गाउँ जानुपर्छ। अनि पश्चिमी रूप किनभने मलाई त्यो बेला पश्चिमीको सबै कुरा आइडिया भइसकेको हुन्छ, अनि पूर्वीको मलाई डेटा भएपछि म काम तुरुन्तै गरिहाल्छु, अनि पेपर पब्लिकेसनमा पनि गाह्रो भएन त्यो चाहिँ होइन। सेमै हो क्या दुइटाको आइडिया चाहिँ, तर अब अहिले हेर्दाखेरि चाहिँ त्यो भाषाको नाम फरक भए भएर फरक हो कि भन्ने चाहिँ भान हुने हो कुरा चाहिँ।
अब यसमा तपाईँको कुरामा त हाम्रो त्यस्तो होइन कि, तर जुन रिभ्यू हामीले हेऱ्यौँ त्यो अडिटरी डिस्क्रिमिनेसन त्यति धेरै कसरी भयो,
हजुर,
रिभ्यूमा मात्रै होइन, प्रतिज्ञा पनि 38वटा त देखियो त।
मैले
त्यही त
रेग्मी रेग्मीमा 35वटा भयो होइन, अर्को रेग्मीकोमा त झन् 38 भयो।
हेर्दाखेरि पनि एक्ज्याक्टली त्यस्तो छ, तर अनि छ के थाहा अब 40वटा आउँछ कि होइन। तर मेरो विचारमा चाहिँ सर होइन, त्यो त्यहाँ चाहिँ त्यो एक्स्ट्रा छ क्या, त्यो लास्ट इयरको हो, त्यो स भन्ने छ नि, स एउटा डेन्टल र एउटा एल्भियोलर छ नि सवाला, त्यसको डिफ्रेन्सिएसन छैन।
कुन थ्योरीबाट आयो भन्ने पनि हुँदैन।
तर त्यो बेला चाहिँ मैले कता कता सुनेँ भन्ने राखेको थिएँ क्या।
ए हाम्रो सरले कृष्ण सर के भन्नुहुन्छ कि
हजुर।
म पनि सेमी तामाङ हो।
म पनि
ओरिजिनली तामाङ नै हो,
भर
ठिकै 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 तामाङ।
तामाङ नै हो।
भर भए हुन्छ बताउनु भएकोले।
तपाईँको ओरिजिनल तामाङ नै हो।
सबैजनालाई नमस्ते।
हजुर त्यो
प्रतिज्ञालाई प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद। एकदम हाम्रो पहिल्यैदेखि के जिज्ञासु विद्यार्थी है। मैले पनि एमए थेसिस तामाङमै गरेको, पश्चिमी तामाङमै गरेको, त्यही बोमताङ गाउँकैमा गरेको र मेरा धेरै पेपरहरू पनि त्यसमा छन्। र तामाङमा मलाई लतारेको अमृत सरले हो
ल धर्म सँगसँगै बोकेको हो कि त्यो नेपाली हो।
सुरुमा। तामाङतिर लतारेको अमृत सरले, त्यसपछि पश्चिम तामाङ बुमताङमा पुर्याइदिएको हाम्रो लोहनी सरले।
हजुर। ए लोन
लोहनी सरले मलाई लगेर अजित मानसँग चिनाइदिनु भयो।
बिडाइदिएको
अनि मैले त्यस्तो लिङ्क चाहिँ त्यस्तो किसिमको स्टोरी छ होइन।
ठिक छ।
तर मैले यस पूर्वी तामाङ र पश्चिमी तामाङलाई केही हेरेको छु धेरै वर्ष पहिलेदेखि क्लोजली हेरिरहेको छु। जस्तो यो हामीले पहिल्यै कुरो गर्दाखेरि नेपालमा हामी कुरो गर्दा फरकबाट सुरु गर्छौँ कि इभन पूर्वी र पश्चिमी तामाङमा पनि धेरै कुरो फरक छैन होइन।
90% सिमिल्यारिटी छ भने पहिला त्यो 90% सिमिल्यारिटी चाहिँ भनौँ, अनि त्यसपछि 10% फरक छ त्यतातिर जाउँ न। हामी पहिले फरकतिरबाट सुरु गरेपछि त ओहो कहाँ न कहाँको जस्तो गरी हामी चाहिँ त्यसलाई एकदम ठुलो फरकलाई बढी इम्फेसिस दिइरहेछौँ कि। त्यसले गर्दा यी भाषाहरू इभन डायलेक्टहरू पनि जोडिन सक्ने स्थिति भएन कि नेपालमा। यो विचित्रको कुरो भइरहेछ। यो तामाङको केस मात्रै होइन, अन्त जहाँ धेरै भाषाको उसमा चाहिँ यो भइरहेछ। त्यस कारण हामी चाहिँ कस्तो संस्कृतिमा गइयो भने एक्सेप्ट नगर्ने, अर्कोलाई नस्वीकार्ने कि म मेरो भाषा मात्रै स्वीकार्छु, अर्को भाषा स्वीकार्दिनँ। गर्दा गर्दै त मेरो डायलेक्ट बाहेक अर्का डायलेक्ट पनि म स्वीकार्दिनँमा गइरहेको छु कि। त्यो चाहिँ हाम्रो कमन साइकोलोजिकल प्रब्लम हो। त त्यसको समस्याको मेन जड भनेको त्यो हो। हामी समस्या सिर्जना गर्नतिर गइरहेछौँ कि समस्या समाधान गर्नतिर गइरहेको छैनौँ। त्यस कारणले बढी समस्याहरू देखिने हो। समस्या त्यति रियालिटीमा त्यस्तो छैन।
हजुर।
हामीले समस्या समाधान गर्न सक्छौँ, त्यो हाम्रो बसभन्दा बाहिरको कुरो होइन, तर हाम्रो चाहनै छैन। हामी सकेसम्म फरक देखिएर आफ्नो आफ्नो पहिचान, पहिचान भनेको फरकमा मात्रै होइन, सिमिल्यारिटीमा नि पहिचान हुन्छ। दुई टाइपको दुई डाइमेन्सन हुन्छ पहिचानको। त्यो कुरो हामीले बुझेकै छैनौँ। हामीले पहिचानलाई चाहिँ फरक फरक नै पहिचान हो होइन कि कुनसँग कति मिल्छ पनि त पहिचान हो नि त। त्यस कारण यो दुईवटै डाइमेन्सनबाट हामी जानुपर्ने हुन्छ। अब यहाँनिर अर्को आयो प्रतिज्ञा होइन, ठिक छ, प्रतिज्ञासँग फेरि फेरि भेट भएर कुराकानी पनि गर्न सकिन्छ। तर प्रतिज्ञाले एउटा कुरो के भने यो अघि भन्दाखेरि यो स्टडीले कन्सोनेन्ट को मात्रै गर्ने भन्ने बुझेँ मैले हो।
भनेको
कन्सोनेन्टको इन्भेन्टरी गराउने,
ए होइन, यो कन्सोनेन्ट भवेल भवेल सबै, किन कन्सोनेन्ट र भवेल, भवेलमा अब के अरे डिप्थङ मोनोप्थङ
भवेल पनि इन्क्लुड हुन्छ होइन, त्यही त।
अकुस्टिक समेत हेर्नु।
अनि नै हो नि, सबै सबै गर्नु पऱ्यो त्यो त।
अब त्यसमा जाने हो भने होइन, यो जति लिटरेचर रिभ्यू आयो नि, रिभ्यूमा यति फरक भन्ने यस्ता यस्ती आयो नि, यो भाषामा आएको फरक होइन कि
हजुर हजुर, अध्ययनमा फरक
अध्ययनको बुझाइको तहको फरक हो त्यो। त्यसमा भाषाको कुनै रोल छैन। कसले कुन लेभलसम्म बुझ्यो, कसले कुन लेभलसम्म बुझ्यो, बुझेको कहिले यति बुझ्यो होला, कहिले यति बुझ्यो होला, बुझाइको लेभल फरक भएपछि त त्यो फाइन्डिङ फरक भयो नि त। हामीले तामाङ लगायतका नेपालका टोन भएका भाषाको बारेमा कुरो गर्दाखेरि के हो भने यो अन्तको टोनभन्दा यहाँको फरक सिस्टमको टोन हो, त्यो कहिल्यै बिर्सिनु हुँदैन हामीले। जस्तो अफ्रिकन टोन फरक हो, अमेरिकन टोन फरक हो है। अमेरिकनमा नर्थ र उता छ, क्यानाडामा पनि धेरै टोनल भाषाहरू छन् अनि उता पनि छन् होइन, अफ्रिकामा छन्, त्यहाँको टोन फरक हो, हाम्रो यहाँको टोन फरक हो। त्यसैले हामी टोनोजेनेसिस बुझ्नुपर्छ कि यो त्यहाँको टोनको स्टडी गर्दा टोनोजेनेसिस यहाँको बुझ्नु पर्यो। पहिला टिबेटनमा टोन थिएन है, जतिखेर त्यो तिब्बती त्यो जुन लिपि लेख्य परम्परा भयो, त्यो लेख्य परम्परा टोन नभएको तिब्बतनलाई लेख्न बनाएको हो। त्यसकारण त्यसमा टोन लेख्ने सिस्टम छैन। त्यसकारण हाम्रा यी भाषाहरू टिबेटनसँग रिलेटेड भाषाहरूमा जुन हामीले टोन पाइन्छ त्यो टोन भनेको पछि विकास भएको हो। कसरी विकास भयो भन्दाखेरि जस्तो त्यहाँनिर जस्तो प फ ब भ यी कन्सोनेन्टहरू छन् नि, यसबाट यो भोइस्डहरूको लो हुने होइन, भोइसलेस र एस्पिरेटेडहरू भोइस एस्पिरेटेडको हाई हुने। हामी उसमा त्यो क्लासिकल टिबेटनमा गयो भने त्यो त्यसमा लेखेको ऊ हेरेर यसको यही टोन हो भनेर छुट्याउन सकिन्छ त। तर पछि गर्दै गर्दै जाँदा टिबेटनमा के भयो भने दुईवटा टोन चाहिँ फेरि त्यसमा भयो कि त्यो हाई भयो अनि त्यो लो भयो, अनि त्यो हाईमा पनि स्प्लिट भएर दुईवटा भयो, त्यो लोमा पनि स्प्लिट भएर दुईवटा भयो, त्यसरी चारवटा टोन भएको हो। त्यस कारणले हामीले यसको चाहिँ कन्सोनेन्ट भावेल यो स्टडी गर्दाखेरि त्यो टोनसँग हेरेर त्यसको चाहिँ टोन डिटर्माइन गर्ने भनेको मेनली त्यहाँ कन्सोनेन्ट सुरुमा कुन कन्सोनेन्ट आउँछ त्यसको त्यसको क्वालिटीको आधारमा यहाँ टोनहरू डिटरमाइन भएको छन् होइन। त्यस कारण त्यो चाहिँ हामीले अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ। अनि अर्को कुरो त ठिकै छ। अनि जस्तो यो मैले यसलाई त्यही जोडेँ, त्यही भ्यारिएसनलाई जोडेँ होइन। यी भ्यारिएसन यी स्टडीमा मार्टिनी मजाउदनको बाहेक है, मार्टिनी मजाउदनले क्लियरली छुट्याइछन् कतिलाई टोनले एड्रेस गर्ने, कतिलाई चाहिँ सेगमेन्टले एड्रेस गर्ने भनेर उनले चाहिँ क्लियरली बुझेर गरेका छन् है, त्यसमा समस्या छैन। तर त्यहाँनिर के छ, 36वटा हो कि कति 35वटा कन्सोनेन्ट पनि भनिएको छ, 4वटा टोन पनि भनिएको छ कि टोन घट्नु पर्यो, 4 होइन 35वटा कन्सोनेन्ट हुने हो भने त्यहाँ कुनै पनि टोनै हुँदैन कि, टोनै भन्नु पर्दैन। त्यस कारण यो हामीले डिटरमाइन गर्नुपर्ने कुरो के हो भने हामीले कतिलाई सेगमेन्टले एड्रेस गर्ने, कतिलाई हामीले टोनले एड्रेस गर्ने। किनभने टोनले एड्रेस गर्दाखेरि डायक्रिटिक दिइराख्दाखेरि चाहिँ अलि अप्ठ्यारो हुन्छ। त्यस कारण प्र्याक्टिकल्ली उसमा गएर कति गर्ने भन्ने मात्रै इस्यु हो कि ती भ्यारिएसन कुनै भ्यारिएसन होइन, मान्छेको बुझाइका भ्यारिएसन मात्रै हुन्, भाषाका भ्यारिएसन होइन, त्यसमा समस्या हुँदैन। Thank you.
Thank you sir, thank you.
वर्डहरू नेटिभ वर्डबाट मात्रै हो कि लोन वर्डबाट पनि मिलाएर हो कि?
सबै नेटिभ अहिलेसम्म
नेटिभ मात्रै हुनु पर्यो होला।
नेटिभ र लोन भनेर छुट्याएको छैन।
छैन। मैले लोन चाहिँ सकेसम्म मैले अलिकति मैले ज्ञान भएसम्म नेपाली हुन्छ क्या धेरै जसो लोन वर्ड चाहिँ त्यो थाहा पाएसम्म मैले त्यसको फेरि रिप्लेस गरेर उहाँहरूकै शब्द।
अब यसमा भने तामाङ फोनेमिक इन्भेन्ट्री निकाल्दाखेरिमा लोन वर्डमा आएका जुन शब्द छ ड ढहरू, फर इक्जाम्पल मेरो अनुमानमा त्यो चाहिँ नेपाली लोन वर्डका मात्रै हुन् कि त्यस्तो कन्ट्रास्ट हेर्नुपर्ने आवश्यकता फिल भएन।
हजुर हजुर। त्यो चाहिँ अमृत सरसँग कुरा गरेँ, त्यो अलिकति कन्फ्युजिङ छ सर। यो के भन्छ गज ड द बको सिरिज छ नि, त्यो चाहिँ तामाङमा अलिकति कन्फ्युजिङ छ होइन। उहाँहरूले पनि अहिले के काम गरिरहनु भएको छ, उहाँहरूले पनि त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ अस्ति थोरै सानो के कुरा भएको थियो, डिटेलमा कुरा हुन पाएन। त्यो चाहिँ अलिकति त्यो डिटेलमा मैले पनि अझै हेर्न भ्याएको छैन होइन। तर मैले यो के भन्छ वर्डको कन्ट्रास्ट मिनिमल पेयर हेर्दाखेरि चाहिँ त्यो चाहिँ उहाँहरूको नेटिभ वर्डमै कन्ट्रास्ट देखिन्छ। त्यो चाहिँ अब के हो के हो अब होइन, त्यो साँच्चीकै अब त्यो डिफ्रेन्सिएसन हो कि अथवा अमृत सरले के अरे भनेको जस्तै खालको कुरा के भन्छ गज ड द भएन सर र चाहिँ गज ड द ब यसमा चाहिँ एउटा मात्र सिरिज भए पुग्छ भन्नुहुन्छ कि अमृत सरले। अब त्यो कुरा सत्य हो कि होइन, त्यो कुरा चाहिँ अलिकति अब सुन्दाखेरि जस्तै अ र अ भन्ने छ नि, त्यो पनि सुन्दाखेरि त फरक सुनियो नि त, तर हेर्दाखेरि त छैन फेरि फरक फेरि भने त त्यो चाहिँ अब यतातिर के अरे हाम्रो कृष्ण सरले भनेको जस्तै त्यो के के हुन्छ नि भवेलहरूको लेन्थ अनि त्यस पछाडि ब्रिथिनेस भन्ने कुरा चाहिँ टोनसँग रिलेटेड छ भन्ने कुरा मैले सेन्स गरिरहेको छु कि अहिले। मलाई पनि थाहा छैन डिटेलमा के हो भनेर, तर हेर्दाखेरि त्यसो लाग्छ।
कतिपय मिनिमल पेयर चाहिँ नेपाली नेटिभ नेपाली लोन वर्डसँग चाहिँ भयो भने त्यसलाई चाहिँ हामीले तामाङ फोनेमिक इन्भेन्ट्रीमा एकोमोडेट गर्ने कि नगर्ने भन्ने पनि त डिसाइड गर्नु पर्ला।
हजुर हो नि, त्यो पनि हो नि। अब जस्तै हाम्रो रेग्मी सरहरूले चाहिँ के भन्नुभएको छ भने त्यो अको कुरामा चाहिँ अरूमा त उहाँहरूले त्यो मेन्सन गर्नुभएको छैन, अमा चाहिँ के भन्नुभएको छ भने यो चाहिँ नेपालीबाट बरोड हो भन्नुभएको छ। अनि मेरो प्रोफेसरले अस्ति यसमा नि, किनभने मैले यो प्रेजेन्ट त गरिसकेको छु नि त।
बरोड पनि नेटिभाइज भइसकेको रहेछ भने एक्सेप्ट गर्नुपर्ने होला होइन।
एक्ज्याक्टली। अनि उनीहरूले त्यही भन्छ के भन्ने, अब त्यो कुरा त मैले नोटमा राखेको थिएँ, मैले भनिदिनु त पऱ्यो नि त, म त रिभ्यू गरेको, मेरो त त्यसमा केही भूमिका छैन, म त जे छ त्यो कुरा भनिदिएको मात्रै हो, अनि तपाईँहरूलाई सजिलोको लागि कम्पेयर गरेर देखाइदिएको मात्रै हो होइन, त्यसमा मेरो केही भन्नु छैन त्यसमा चाहिँ। अनि त्यस पछाडि उहाँ पनि त्यहाँ के मेरो प्रोफेसरले के भन्नुभयो भने अब त्यो बरोड वर्ड उहाँहरूले भने पनि उहाँहरूले एक्सेप्ट गरिसकेको छ कम्युनिटीले, त्यो त नर्मल प्रोसेस हो ल्याङ्ग्वेजमा त होइन। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ अब बरोड भन्नुभन्दा पनि त्यो आफ्नै फोनिम हो भनेर बुझ्दा हुन्छ भन्नुभएको थियो कि मलाई। अनि
एउटा थोरै कृष्णजीको कुरामा हामी के भन्छ, हामीले पूर्वतिर चलाएको पूर्वतिर भन्ने एकछिनलाई कि हामी टोनमा नगइकन सेगमेन्टलमा गएको छौँ, वर्णमा गएको छौँ। इन्द्रजी अहिले हामी हुन्छ 20-22 देखि हामी चलाइरहेको छौँ होइन, हामी वर्ण सिस्टममा छौँ क्लियरली। अर्को चाहिँ हामीले बोल्ने बेलामा पूर्व पश्चिम कहिले भन्दैनौँ। हाम्रो जनगणनामा कहीँ पनि पूर्व तामाङ पश्चिम तामाङ भनेको छैनौँ। अब भनेका छन् भने लिङ्ग्विस्टले भनेका छन् पूर्व र पश्चिम भनेर है, हाम्रो छैन। हामी पत्रिका निकाल्छौँ तामाङ राजाङ भन्ने 22 वर्षदेखि अहिले 200 कति अङ्क निकाल्यो, 17 अङ्क 18 अङ्क निक्लेसम्म हामीले पश्चिमलाई पनि उत्तिकै महत्त्वको साथ राखेका छौँ। बाबुरामजी हुनुहुन्छ उहाँहरू। अहिले हामीले नेपाल एकाडेमीबाट जर्नल निकाल्दैछौँ, निकालेका छौँ याम्बुलिङ, याम्बुलिङ भने पश्चिम पूर्वको सबै, हाम्रो त कहीँ कहीँ पूर्वको तामाङले कहीँ विद्रोह गर्छ कि भाषामा पनि त्यतिको चिन्तित छ हामीलाई, कहीँ पश्चिमलाई भन्ने कि पनि छ। सरकारले फेरि सरकारी कामकाजको भाषा पनि दिइसकेको अवस्था छ। त्यति बेला हामी दुईवटा त कुरै छैन, बरु हामी यी सबै सम्भव छैन भने बरु तेस्रो भाषा बनाएर कृत्रिम भाषा के गर्नु त होइन त बनाएर यदि सबैले मिल्ने गरी हाम्रो प्रयास भइरहेको छ होइन।
पिजिन बनाउने होला होइन सर?
हामीमा त्यो पूर्व पश्चिम आदि केही छैन, छै भने तुरन्त हामीले उहाँलाई बोलाएर ल यस्तो यस्तो हो। त्यस कारणले हामीले मानकीकरण पनि बनायौँ। हाम्रो यो लेखनमा यो वर्ण मात्रै प्रयोग हुन्छ, तपाईँको आफ्नो गाउँमा जे जे बोल्ने बोल्नुहोस्, सम्पादकजीहरू यहीँ हुनुहुन्छ है, जे जे बोल्नुहोस्, तर हाम्रो लेखन पद्धति यो हुन्छ भनेर हामीले एक किसिमको मानक सिस्टम सेट गरेर 2022देखि चलिरहेको छ। त्यस कारण यहाँ चाहिँ केही भ्रम हुनु पाएन। त्यति भ्रम छन् लिङ्ग्विस्टहरूमै छन्, फरक फरक थ्योरी ल्याउँछन्, त्यो थ्योरीमा म पनि त्यही भित्र पर्छु फेरि, म पनि त्यही पर्छु फेरि।
होइन, अमृतजीले अलि कस्तो भने यो हाम्रो एकाडेमिक सेसनभन्दा बाहिर डिस्कसन इन्फर्मल कुरा लिङ्ग्विस्टहरूलाई भ्रममा होइन कि लिङ्ग्विस्टहरूले फ्याक्ट भन्छन् होइन।
यो उसमा गयो म फरक हो,
जस्तो राइटिङमा कुनै पनि ल्याङ्ग्वेज आइसकेपछि स्ट्यान्डर्डाइजेसन भइसकेपछि त्यसको अलिकति स्थिरता बढ्छ।
अब त्यो हुन्छ,
जब स्पोकन भराइटी मात्रै छ भने भेरिएसन अभियसली हुन्छ।
हुन्छ, त्यो त टोल टोलमै हुन्छ, गाउँ गाउँमै हुन्छ।
अब यसमा चाहिँ भेरिएसन हुन्छ भनेर क्वेसन गर्नु नै बेकार हो।
कहिलेकाहीँ के हुन्छ भने थ्योरिटिकल्ली अब उदाहरणले उहाँले टोनको आधारमा गर्ने हो भने त्यो वर्ण त्यो स्वाभाविक कुरा हो। हामी टोनलेस चाहिँ उसले गर्ने हो भने फरक फरक हुँदो रहेछ नि होइन, त्यो त स्वाभाविक कुरा हो। त्यस कारण फरक फरक नम्बर आउनु ठुलो कुरो भएन। कहिलेकाहीँ चाहिँ फेरि अध्ययन गर्ने क्रममा स्थान ठाउँमा पनि फरक हुनसक्छ।
सुन्ने कुराले पनि फरक पार्छ।
अब्जर्भेसन त हाम्रै नेपालीमै पनि कति फरक छ।
यति हो मेरो कुरा। के हो भने हामीले चाहिँ यो फरकपनको भन्दा पनि हामीले मिलाउनेमा हाम्रो काम भएकोले त्यो वर्ण भइरहेको छ भन्ने अर्थ मात्रै हो।
अनि एउटा कुरो अमृत सर,
मिल्ने कुरा त धेरै छन् नि, ती कुरालाई
मिलाएको छ हामीले त।
तर अमृत सर यो के हो, के छ थाहा छ, यो पश्चिमी र पूर्वी भन्ने जुन एउटा फन्डा चलिरहेछ नि, खासमा यो त पोलिटिकल फन्डा जस्तै देखिन्छ होइन, मिल्दैन तर देखिन्छ भन्न खोजेको क्या।
हामी तामाङभित्रमा छैन फेरि।
अब किनभने उहाँहरूले एउटै भन्नुहुन्छ अनि फरक होइन भन्नुहुन्छ भइरहेछ। तर यो कहाँ मेन्सन छ भने सेन्ससको 2001मा चाहिँ मेन्सन छ सर। सेन्ससमा 2001मा चाहिँ मैले हेरेको होइन, अनि त्यहाँ चाहिँ मैले त्यो प्रपोजलमा लेखाएको छु होला कतैतिर, त्यसपछि त्यो चाहिँ त्यहाँ चाहिँ मेन्सन रहेछ कि पश्चिमी र पूर्वी भनेर त्यहाँ चाहिँ छ। अनि
यस्तो हो कि यो चाहिँ लिङ्ग्विस्टले गर्ने कुरो हो, कम्युनिटीले गर्ने कुरो आफै
अब नेपाली पनि पश्चिम र पूर्वी छ मैले त भनिरहेको नेपाली
आफै
कम्युनिटीले गर्छ, हामी बोल्नै हुन्न।
दार्जिलिङको
पाइयो पाइयो, त्यही भन्न होइन, त्यो त अब हाम्रो बस्ने कुरा होइन नि त त्यो त।
त्यो त स्टुडेन्टमा भन्छ नि, त्यो त
हाम्रो स्कोपभन्दा
होइन होइन, स्कोपभन्दा बाहिर कुरा हो।
गाउँमा त भइहाल्यो, एउटा गाउँको लेभलमा जाने हो।
यसो गर्दा ठिक हुन्छ होला, हाम्रो निर्धारित समय सकिसकेको छ।
हुन्छ।
हामी औपचारिक छलफललाई चाहिँ यहीँ अन्त्य गरौँ अनि अनौपचारिक रूपमा त।
मिस एउटा अन्त्य नगरौँ, मेरो बाँकी छ, एउटा राखिहाल्छु लास्टमा है।
हस् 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 हस्।
म युजरको हिसाबले राख्छु है। मलाई चाहिँ रमाइलो चाहिँ कसरी लाग्यो भने सरहरू डिपार्टमेन्टको सबै हुनुहुन्छ, उहाँसँग त अमृत सरसँग भएपछि हामी ओहोरदोहोर छौँ। अब तपाईँ पिएचडी गरेर आउनुहुन्छ, तपाईँको कुरा त मैले टेक्निकली पनि बुझेँ, मैले युजरको प्रतिनिधि गरेर बोल्दैछु है। तपाईँले जेसुकै गर्नुहोस्, जे पढाउनुहोस् क्लासमा, जेसुकै गर्नुहोस्, हामीलाई मतलब भएन। तर तपाईँको यो पिएचडीको कम्प्लिटले वेस्टर्न तामाङलाई अहिले सबै भाषालाई गुगल ट्रान्सलेटमा आउँछ नि, भोइस टक्क गर्छ, चाइनिज, टिबेटन, फ्रेन्च। पोहोर म थाइल्यान्ड जाँदाखेरि कस्तो मजाले बुझ्नु भने क्या, भोइसमा पनि ट्रान्सलेट हुन्छ होइन, मोबाइलमा ट्याक्क, त्यो अवस्था आउँछ कि आउँदैन युजरको बाटोबाट बोल्दा चाहिँ। अब त्यो नपाउने भए तपाईँको कन्ट्रिब्युसन भनेर म चाहिँ मान्नेवाला छैन। अब अर्को पाटो भयो वेस्टर्न र इस्टर्नको।
इस्टर्न
सरले भन्नुभयो 90% चाहिँ म्याचिङ हुन्छ, 10% त्यसमा म मान्नेवाला छैन सर। हामी 90% बुझ्दैनौँ बाबुरामसँग बोल्दाखेरि होइन, 10%। अब तपाईँहरू डिपार्टमेन्ट क्लासभित्रै गर्ने भए गर्नुहोस्, अर्को कुरो भयो।
अर्कै कुरा हो।
तपाईँहरू कमिटीमा युजरको लागि आउने भए त्यो कमिटीको युजरलाई फिट हुने गरेर आउनुहोस्। प्रिन्सिपल जेसुकै युज गर्नुहोस्, मतलब भएन होइन। तपाईँहरूको सिद्धान्त जे के पत्ता लगाउनुहोस्, ग्रामर अघि टुवास जेसुकै गर्नु होइन, म अलिअलि त म पनि बुझ्छु। मैले युजरको पाटोबाट के भने भने क्लासमा सीमित राख्ने हो भने क्लासमा सीमित राखौँ प्राज्ञिक लेभलमा होइन। अब अहिलेको पुस्ता, अहिलेको जेनजी, अब भोलि अल्फा पुस्ता आउला होइन, मिसिनमा त ट्रान्सलेट दिनुपर्ने हुन्छ। तपाईँले रिसर्च गरेको कुरा उहाँले वेस्टर्नमा गरी पिएचडी गरेर आउनुहुन्छ, हामी खुसी हुन्छौँ। तर पश्चिमको तामाङहरू खुसी उहाँलाई छैन। किन भन्दाखेरि अहिले जुन मिडियामा आउँछ नि, तपाईँले सोर्सेस लिएको छ, हाम्रो त अमृत योन्जन सर हुनुहुन्छ, हामी त इस्टर्नको हो, उहाँ के अरे इन्द्रजीहरू हुनुहुन्छ होइन। हामी त के भए पनि हाम्रो मिडियामा होइन रेडियो सेडियो आएको छौँ, तर अघि लियो रिटर्नमा चाहिँ म पनि मान्नेवाला छैन है। उहाँले 20-22 वर्ष छ नि तामाङ राजा निकाल्यो देवनागरी भनेको छ नि, म टिपिकल युजरको हुनाले त्यो कामै नलाग्ने डकुमेन्ट हो है। म त पढ्छु नि, बुझ्छु नि, म पब्लिकेसन पनि बुझ्छु, म एक्टिभेसन जहाँ पनि पुग्छु, युजरले त पढ्दै पढ्दैन। त्यो गरेर तपाईँको अहिले टोनमा छ नि त, मिसिनमा हाल्नुपर्छ नि, त्यो ट्रान्सलेट गरेर भोलि देवनागरी पनि आइपिएममा आइसकेपछि त्यसलाई त टक्क हाल्दा त त्यो डेटा त आउँछ नि उहाँहरूको। उहाँले 22 वर्ष काम गर्नु कलेक्ट गर्नुभयो भने उहाँको के अरे इन्द्रजीहरूले गरेको फोकट छ है, फोकट हाल्दै मैले यो युजरको हिसाबले भनेको है।
अमृत सर बाहिर गइहाल्नु सुन्नुपर्छ।
होइन अमृत होइन, अमृत सर हुनुहुन्छ नि, यहाँ इन्द्रजी हुनुहुन्छ नि, उहाँले दाबी गर्नुहुन्छ यो त हो, उहाँले म त त्यो युजर हो नि त। भनेपछि मैले तपाईँले यति मात्रै सोधेँ मिस, अको अघि तिनवटा ल्यायो, त्यो एउटा अर्को ए जस्तो अ छ नि, त्यो चाहिँ भेटाउनु भयो कि भएन? अरूमा ठिक छ तपाईँको होइन, चारवटा लेभलको मारियो मैले पनि हेरेको हो, सुनेको पनि हो, सबै ठिक छ। तर प्र्याक्टिकली युजरमा आउँदाखेरि तपाईँ आउने हो कि होइन, तपाईँ पनि पिएचडी मात्रै बोकेर बस्ने भएको उतै काम गर्न जागिर खानुहोस्, नेपाल आएर तामाङ कम्युनिटी गर्ने भने त्यो दुइटामा युजमा चाहिँ आउनुपर्छ।
च्यालेन्ज सर हेर्नु न, अब सुरु गर्नु अगाडि यत्रो ठुलो च्यालेन्ज हुन्छ। यस्तो हो उदयजी, कुरा के हो भने यसमा चाहिँ अब तपाईँले के भन्नु पनि स्वाभाविकै हो एउटा कम्युनिटीको मेम्बरको हिसाबले होइन। यसमा चाहिँ के छ भने म अब यो मात्रै मैले पिएचडी मात्रै बोक्छु भनेर मैले यसमा छिरेकै होइन एउटा कुरा होइन। म छिर्ने अब के त्यो हिसाबले छिर्ने भएको भए त मैले मेरै आफ्नै भाषामा गर्थेँ होला, अथवा मैले क्यानाडाकै भाषामा गर्थेँ होला, अथवा अरू भाषामा गर्थेँ होला होइन। तामाङमा चाहिँ केही समस्या छ, अब यसलाई चाहिँ मेरो एक्सपर्टिजले भ्याउनेसम्म समाधान गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो प्रयास हो। म कति गर्न सक्छु मलाई थाहा छैन, तर मेरो प्रयास हो होइन। यसमा चाहिँ अब तपाईँले भनेको जस्तो गुगल ट्रान्सलेसनको मेरो अब्जेक्टिभ होइन अहिलेको लागि होइन, तर अब लङ टर्म अब्जेक्टिभमा अहिले त मेरो कन्सोनेन्ट के छ त, फेरि त्यसको फिक्स इन्भेन्ट्री बनाउनु पऱ्यो, भवेल के छ, अनि त्यस पछाडि अब सिलेबल्सहरू के छ, त्यहाँ चाहिँ डिप्थङ भनेको के रहेछ, साँच्चीकै डिप्थङ फेरि कसैले छैन भनेको छ होइन, अनि कसैले छ भनेको छ, साँच्चीकै त्यो छ कि छैन होइन, कसैले छैन पनि भनेको छ नि त, डिप्थङै छैन भन्छ टेलरहरूले। अनि त्यो कुराहरू हेरेर चाहिँ ल तपाईँहरूकोमा चाहिँ यतिवटा कन्सोनेन्ट यतिवटा भवेल छ, अनि यहाँ भवेलमा पनि अब मनोप्तङ यति छ, डिप्थङ यति छ, अ I यति छ, अनि त्यसपछि दुईवटा भवेल सँगै आउने यति छ भन्ने कुरा क्लियरिफाई गरिदिनु। सबैभन्दा मेजर कुरा चाहिने तपाईँले लेख्नलाई चाहिने त क ख ग घ होइन त, हो नि होइन, हो त्यो चाहियो पहिला। त्यस पछाडिको सेकेन्ड कुरा भनेको चाहिँ सुप्रा सेगमेन्टल्स, उहाँले सरले भन्नुभयो नि अघि टोन सोनको कुराहरू, टोन सँगसँगै अब टोन के डिटरमाइन हुन्छ भन्ने कुरै कन्फ्युजन कि आउनु सरले मलाई जहिले भन्नुहुन्छ कि टोन हो कि लेन्थ हो कि स्ट्रेस हो भनेर सोध्नुहुन्छ क्या, त्यो के हो के हो होइन। काम त कति भएको छ नि, मार्टिनले नै गर्नुभएको छ, सबैले गर्नुभएको छ, काम त किन थाहा भइरहेको छैन त अहिलेसम्म भन्ने चाहिँ क्वेसन हो क्या। अनि त्यस पछाडि अब त्यो टोन चाहिँ के हो भन्ने कुरा पत्ता लगाउने पनि मैले त गर्छु, किनभने मैले त जिम्मा लिएर म यो गर्छु भनेर म इन्ट्रेस्ट देखाएर आएको छु नि त, त्यो पनि म गरिहाल्छु, त्यसमा पनि समस्या भएन। अनि त्यस पछाडिको कुरा भनेको अब त्यसले चाहिँ अब तपाईँहरूको अहिलेको अर्थोग्राफी तिनवटा छ नि त, तिनवटाको साटो एउटा हुनु पऱ्यो क्या होइन, एउटा भयो भने एउटा हुनु पऱ्यो, अनि एकदम कन्भिनियन्ट हुनु पऱ्यो, एक्सेसिबल हुनु पऱ्यो होइन कम्युनिटीको लागि। अनि पो बल्ल मान्छेहरूले जस्तै अब 6 क्लास पढेको बच्चा छ, उसलाई लेख्न आउँछ, नेपाली पढ्न आउँछ, उसले लेख्न सकोस् न, अनि त्यो स्टेज भयो भने बल्ल चाहिँ अब यसको इसेन्स भयो होइन। होइन भने त अब यो यत्रो काम गरेर पनि खासै काम छैन, तपाईँले भने जस्तै हुन्छ फेरि। त्यो गर्नको लागि हेल्प गर्छ होला भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो क्या। हेल्प गर्छ गर्दैन फेरि मलाई थाहा छैन फेरि अहिले म त जिम्मा ठ्याक्कै यही हो भन्न त म सक्दिनँ नि त अहिले त, तर मैले मेरो प्रयास भनेको त्यसमा चाहिँ केन्द्रित हुन्छ भन्ने कुरा चाहिँ हो क्या होइन।
लिङ्ग्विस्टिक जिम्मा लिने नि सर।
अनि त्यस पछाडि चाहिँ अब त्यो ट्रान्सलेसनको कुराहरू त नगर्न सक्ने कुरा होइन, त्यो त सजिलै कुरा हुन्छ, तर त्यसको लागि छुट्टै प्रोजेक्ट चाहिन्छ, यही प्रोजेक्टबाट त्यो कुरा सम्भव चाहिँ छैन। अनि अर्को कुरा भनेको तपाईँले के भन्नु नि, के अरे पिएचडी सर्टिफिकेट लिने बस्ने कुरा, त्यो गर्नको लागि मैले गरे होइन एउटा कुरा। अर्को कुरा चाहिँ अब यो काम गरिसके पछाडि चाहिँ अब फर्दर प्रोजेक्टहरू के के हुनसक्छ, जस्तै फर इक्जाम्पल अब अमृत सरको रिक्वेस्ट छ, मलाई सुरुदेखि नै त्यही रिक्वेस्ट हो, उहाँले मलाई तामाङमा छिर्नु भनेको रिजनै टोन हो क्या, टोनमा कन्फ्युजन छ, क्लियरिफाई गरिदिनु तपाईँले भनेर मलाई छिर्नु भन्नुभएको होइन पिएचडीको लागि। अब अहिले मैले फेरि इस्टर्न तामाङ गरिरहेको छैन, अनि सरले मलाई हरेकचोटि भेट्दा त्यही भन्नुहुन्छ। भनेपछि मेरो सेकेन्ड मुभ भनेको चाहिँ टोनल एनालिसिस गर्ने, दुइटाको चाहिँ फरक छ कि छैन, के हो त कुरा भनेर हेर्ने हुन्छ, पेपर लेख्छु त्यसमा चाहिँ होइन, पेपर पब्लिस गर्छु होला। अनि त्यो सँगसँगै अब अरू अरू प्रोजेक्टहरू प्लान गरिरहेको छु, त्यो चाहिँ तपाईँहरूलाई नै सबैले इस्टर्न वेस्टर्नलाई कम्बाइन गरेर होला अथवा वेस्टर्नलाई मात्रै गरेर होला, त्यो चाहिँ अब के फिजिबल हुन्छ त्यो अनुसार गर्ने हो। मेरो साइडबाट मिल्ने कुरा म सबै कुरा गर्छु होइन, तर के गर्छु भन्ने कुरा अहिले पनि मलाई थाहा छैन।
हुन्छ, हाम्रो औपचारिक छलफललाई चाहिँ आज हामी यही अन्त्य गर्छौँ।
अवश्य।
Thank you so much है सबैजनालाई।
बाँकी छलफल अथवा टिका टिप्पणी चाहिँ हामी अहिले चिया खाँदै पनि बाहिर बसेर गर्न सक्छौँ। यति भन्दै आजको यो समय अनि महत्त्वपूर्ण प्रस्तुतिको लागि प्रतिज्ञा रेग्मीजीलाई धेरै धेरै धन्यवाद। अनि तपाईँ सम्पूर्णलाई पनि अन्तिमसम्म बसेर अनि टिका टिप्पणी राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। चौतारीको अर्को छलफल चाहिँ मङ्गलबार छ आउने, त्यसमा पनि तपाईँको समय रुचि भएको खण्डमा आउन सक्नुहुनेछ। हस्, धन्यवाद सबैजनालाई।
Thank you.